नेपाली कांग्रेसका नेता तथा पूर्व राज्यमन्त्री गणेशबहादुर खड्काको ८२ वर्षको उमेरमा निधन भएको छ। दैलेखको नारायण नगरपालिका ७ किमगाउँ स्थित आफ्नै निवासमा उहाँको निधन भएको हो। खड्का कांग्रेसका दैलेख जिल्ला सभापति र २०४८ साल ५१ सालमा प्रतिनिधि सभा सदस्य र २०६४ सालमा संविधान सभाको लागि भएको निर्वाचनमा भारी मतसहित निर्वाचित हुनुभएको थियो।
गणेशबहादुर खड्का एउटा सामान्य मान्छे भएर पनि उच्च विचार राख्ने व्यक्तिको रूपमा म बुझ्दछु, चिन्दछु र उहाँले जीवनमा धेरै सङ्घर्ष गर्नुभयो। थोरै पढेर पनि धेरै कुराहरू सोचेर बुझेर गर्ने एउटा व्यक्ति हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, म पैसा कमाउने होइन, म त चाहिँ मलामी कमाउने हो र मैले कति मानिस कमाएको छु भन्ने कुरा म मरेको दिनमा श्रीस्थानको बगरमा देखिनेछन् भन्नुहुन्थ्यो कि हामीसँग कहिलेकाहीँ। भन्दाखेरि मलाई आज यत्रो मानिसको जमघट देख्दाखेरि त्यो कुरा याद आएको छ। उहाँले तिनचोटि मान्ने हुँदा, दुई तीन पटक मन्त्री हुँदाखेरि पनि उहाँ चाहिँ निष्कलङ्कित हुनुभयो कि कसैले दोष लगाउने केही ठाउँ राख्नु भएन। निष्पक्ष रूपमा एकदम पारदर्शी ढङ्गबाट इमान्दारिताका साथमा उहाँले काम गर्नुभयो, जनताको विश्वास जित्नुभयो र आज यति जनतालाई उहाँले विश्वास दिलाउन सक्नुभएको रहेछ, कहाउन सक्नुभएको रहेछ। हामीले एउटा चाहिँ लोभबाट, स्वार्थबाट मुक्त भएर राजनीति गर्नुपर्छ र हामीले स्वार्थ भावनाले कुनै लोभको आशा गरेर राजनीति गर्न थाल्यौँ भने त्यो स्थायी हुन सक्दैन र त्यो दिगो हुन सक्दैन र त्यसले केही चाहिँ जनतालाई दिन सक्दैन। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्छु। धन्यवाद।
तानेर उहाँले यस सडकको बाटोको उद्घाटन गर्नुभएको थियो। दैलेखको विद्युतीकरण, दैलेखका शिक्षा क्याम्पसहरूदेखि लिएर विभिन्न काममा उहाँले बसालेको जग, उहाँले सुरुवात गरेको विकासमा आज हामी हिँड्न पाएका छौँ।
२०६४ सालमा भएको संविधान सभाको निर्वाचनमा मध्यपश्चिमाञ्चल विकास क्षेत्रका १५वटा जिल्लाका ३०वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसबाट जित्ने उहाँ एक्लो सांसद हुनुहुन्थ्यो।
त्यसै कारणले उपस्थित सम्पूर्ण हामी नेतागणहरू र यो क्षेत्रमा नेतृत्व
२०५२ सालमा शेरबहादुर देउवा नेतृत्वको मन्त्रीमण्डलमा निर्माण तथा यातायात व्यवस्था सहायक मन्त्री बन्नुभएकै समयमा खड्काको पहलमा सुर्खेतदेखि दैलेखको मोटरबाटो र बिजुली दैलेख सदरमुकामसम्म पुगेको थियो।
गणेशबहादुर खड्काप्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मैले स्वर्गीय गणेशबहादुर खड्काजीबाट तिनवटा कुरा मूलभूत रूपमा त्याग, समर्पण र निष्ठा, तिनवटा कुरा उहाँबाट जहिले पनि हाम्रो जीवनमा हामीले सिकिरहनु पर्ने विषय र हाम्रो प्रेरणाको स्रोत भनेर बुझ्छु। उहाँले सादा जीवन जुन उहाँले आन्दोलनको क्रममा प्रजातन्त्र प्राप्तिको आन्दोलनमा जसरी आफ्नो जीवन बिताउनु भयो, आज हेर्नुभयो भने यतिका सारा जनता कसरी उहाँप्रति समर्पित भएर आए त मान्छेले त राजकीय सत्तामा बस्ने मान्छेहरू जहिले पनि जनताप्रति निष्ठापूर्वक, देशप्रति निष्ठापूर्वक बस्नुपर्छ। त्यो उहाँले कहिल्यै राज्यको कोष, कसैको कोषप्रति र कहिल्यै पनि उहाँले त्यो कुरातिर ध्यान दिनु भएन। एक दोस्रो कुरा, निरन्तर रूपले उहाँ जहिले नेपाली कङ्ग्रेसमा सामेल हुनुभयो, आजको यो दिनसम्म, यो समयसम्म निष्ठापूर्वक आन्दोलनको पक्षमा, पार्टीको पक्षमा, परिवर्तनको पक्षमा लागिरहनु भयो। यी दुईटा विषय भए। तेस्रो विषय भनेको उहाँ सामाजिक पनि हुनुहुन्थ्यो। हरेक सुख दुःख, हरेक कुरा, विकासका कुरा जहिले पनि हाम्रा बिचमा भेटघाट हुँदा लगभग 47 सालमा उहाँ पनि मान्य लड्नुभयो, म पनि लडेँ। त्यतिखेरदेखि मेरो अभिभावक हो उहाँ। उहाँबाट मैले सधैँ नै हाम्रो विचार विमर्श के हुन्थ्यो भने दैलेखलाई कति छिटो बनाउने, कति समुन्नत बनाउने, के गर्ने, के के कुरा हाम्रा बिग्रे ती कुराहरू हामीले कसरी सपारेर जाने, यिनै विषयमा छलफल हुन्थ्यो र जहिले पनि हामीले परिवर्तन र उन्नतिप्रति चिन्ता गर्नुपर्ने यी तिनवटा कुरा मूलभूत रूपमा उहाँसँग सिक्न आवश्यक छन्।
२०६६ सालमा माधव नेपालको मन्त्रीमण्डलमा उहाँ स्थानीय विकास राज्यमन्त्री बन्नुभएको थियो। २०२५ सालदेखि राजनीतिमा सक्रिय रहेका खड्का २०२७ सालदेखि २०३० सालसम्म नेपाली कांग्रेसको जिल्ला उपसभापति र २०३३ सालदेखि २०४८ सालसम्म पार्टी सभापति बन्नुभएको थियो। त्यस्तै खड्काले २०६२-६३ सालमा भएको ऐतिहासिक जनआन्दोलनको दैलेखमा उहाँले नेतृत्व गर्नुभएको थियो।
यो व्यवस्थाका लागि उहाँले जीवनमा धेरै कुर्बानी गर्नुभएको। आजको दिन जो हाम्रो गणतन्त्र 18 वर्ष प्रवेश गरेको दिनमा उहाँको स्वर्गारोहण भयो।
त्यसैले चाहिँ अत्यन्त दैलेख जिल्लावासी र म मेरो परिवार अत्यन्त दुखी छौँ। जहिले गाडी चढ्छन्, जहिले गाडीमा बस्छन्, सुर्खेतको कपासे देखाउन उक्लिने बेला सधैँ गणेशबहादुर खड्कालाई सम्झिरहने गर्छन्।
पढे लेखेको अब युवा पिँढीहरू, महिलाहरू अगाडि बढ्नुपर्छ, राजनीतिमा आउनुपर्छ, महिलाको नेतृत्व गर्नुपर्छ भनेर उहाँ मेरो एउटा प्रेरणाको स्रोत हुनुहुन्छ मलाई यो ठाउँसम्म पुर्याउनुको लागि। त्यसकारण मलाई उहाँको यो देवासनप्रति एकदम मर्माहित हुँदै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति हार्दिक हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु।
उहाँको जन्म 1979 साल साउन 14 गते दैलेखमा भएको थियो। उहाँको श्रीमती, दुई छोरा र चार छोरी रहेका छन्। जेठ छोरा र जेठ छोरीको निधन भइसकेको छ।
वास्तवमा उहाँको जीवन एउटा सरल जीवन हो भएर उहाँले वास्तवमा दैलेखको विकासको निम्ति, दैलेखी जनताको निम्ति नै आफूलाई समर्पित गरेर जानुभएको छ र उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। दैलेखको राजनीतिक पार्टीहरूले, दैलेखको राजनेताहरूले धेरै कुराहरू छ। उहाँ वास्तवमा अहिलेसम्म मैले हेर्दाखेरि दैलेखको एउटा साँच्चीकै नेता हो भने गणेश खड्का नै थियो।
हामी बचपनदेखि, हामी सानै हुँदाखेरि पनि गणेशबहादुर खड्का यस जिल्लाको, दैलेख जिल्लाको लिडर अरे भन्ने सुनिन्थ्यौँ होइन। तर त्यो सम्झनादेखि आजको मृत्युको यो क्षणमा आइसक्दा एउटा सामान्य जीवनबाट गएका मान्छेहरू जसरी राजकीय पदमा पुगेका छन्, मन्त्री भएका छन् होइन, सामाजिक पदमा पुग्ने मान्छेहरूको जीवनशैली जो छ एकदम आकाश पातालको फरक छ। भनेपछि उहाँमा चाहिँ उहाँको जीवन शैली चाहिँ सत्तामा हुँदाखेरि पनि, अहिले पनि बाहिर हुँदा भित्र हुँदा एक नासको उहाँको जीवनशैली एउटा सम्झना लायक, मेरो पनि एउटा मानसपटलमा सम्झिने लायक कुरा हो भने आर्थिक अवस्था कमजोर भएका नेताहरूको जसरी तपाईँहरू अहिले सत्तामा पुगिसकेपछि बिल्डिङका बिल्डिङहरू, तपाईँका भवनका ठुला ठुला चाहिँ एउटा राजकीय जीवन बितेर आए देख्नुहुन्छ र उहाँ चाहिँ त्यो सत्तामा पुगेर पनि उहाँको चाहिँ जीवन हेर्ने र आर्थिक जीवन हेर्ने भने त्यसले गर्दा पनि यस्तो निष्ठावान नेताहरू यो जिल्लाले, यो भूमिले, दैलेखले पाउन चाहिँ अथवा नेपालले पाउन चाहिँ एकदमै कठिन देख्छु। र यो यसै परिप्रेक्ष्यमा पनि गणेशबहादुर खड्का चाहिँ मेरो सम्झनामा आउने व्यक्ति हुनुहुन्छ।
अडिग, सादगीपूर्ण र दैलेखका नेताहरूमा पनि पर्यायमा लामबद्ध गराउन सक्ने, अभिभावकीय नेतृत्व गर्न सक्ने नेताको रूपमा छवि बनाउनुभएका खड्का पछिल्लो 2 वर्षदेखि गम्भीर स्वास्थ्य समस्यासँग जुधिराख्नु भएको थियो।
पञ्चायतकालको उहाँको सङ्घर्ष, 36 सालदेखि नेपाली काङ्ग्रेसलाई बनाउने सङ्घर्ष त आफ्नो ठाउँमा छँदै थियो, व्यवस्था परिवर्तनको सङ्घर्ष त आफ्नो ठाउँमा छँदै थियो भने जब 2048 सालमा उहाँ निर्वाचित हुनुभयो, त्यसभन्दा पछाडिका दुई दुईचोटि उहाँ मन्त्रीसम्म पनि हुनुभयो भने उहाँको साधकी जीवन, उहाँको सरल जीवनशैली, सबै कार्यकर्ता र साथीहरू र सबै दलका साथीहरूसँग एकदम मिलेर जान सक्ने शैली र एक विकास निर्माणका कुराहरूमा दैलेखी जनताले अहिले पनि बिर्सिन सक्ने छैन। सुर्खेत दैलेख मोटर बाटो, विद्युत दैलेखसम्म ल्याउने विद्युतदेखि लिएर सम्पूर्ण यी कार्यालयहरू, अन्य सम्पूर्ण विकासका गतिविधिमा गणेश खड्काको छाप रहिरहनेछ र उहाँ हामी सबैको एउटा अनुकरणीय आदर्श व्यक्ति हुनुहुन्थ्यो भनेर म सम्झन चाहन्छु।
म उहाँसँग धेरै लामो समयसम्म आन्दोलनका कुराहरू होस् कि चाहे जिल्लाका सर्वाङ्गीण विकासको हकमा होस्, धेरै समय म उहाँसँग यद्यपि उमेरको हिसाबले म उहाँको नाति पुस्ता हो। इभन पछिको आन्दोलन सफल तपाईँको चाहिँ जनयुद्ध र जनआन्दोलनको संयुक्त बलबाट तपाईँको चाहिँ यो मुलुकको राजतन्त्र आजकै दिन हामीले तपाईँको फालेको दिन हो। दैलेख कर्णालीका सबै जिल्लाहरूमध्येमा दैलेख जिल्ला यस्तो जिल्ला थियो जति बेला आन्दोलनको अत्यन्तै तपाईँको चाहिँ चर्चा परिचर्चाको जिल्ला थियो र दमन थियो, तमाम प्रकारको दमन थियो र त्यो दमनमा उहाँ र म बङ्करमा सँगै बस्दा, बङ्करमा बसिराखेको पिरियडको बेला त्यति बेला त्यो कर्नेलले गरेको क्रूर अमानवीय व्यवहार र नबोल्ने शब्दहरू बोलेको र नदेखाउने चिजहरू देखाएको दृश्य पनि छ नि त। त्यति बेला चाहिँ उहाँ मन्त्रीको हैसियतमा हुनुहुन्थ्यो, हामी आन्दोलनकारीको हैसियतमा हुन्थ्यौँ, तर हामीभन्दा भारी चाहिँ उहाँलाई हुने गर्थ्यो। किन भन्दा देशको एउटा मन्त्री भइसकेको मान्छेमाथि जुन प्रकारको एउटा प्रशासकहरूले गरेको व्यवहारमा उहाँहरूमाथि वचनहरू दुर्वचनहरू जे गरिन्थ्यो त्यो चाहिँ उहाँलाई भन्दा पनि हामी सुन्ने मान्छेलाई भारी हुन्थ्यो। म त्यो र उहाँबाट सिक्नुपर्ने हामी राजनीति गर्ने प्राणीले भ्रष्टविहीन हुनुपर्छ र साधकी जीवन तपाईँको चाहिँ व्यतीत गर्नुपर्छ भन्ने कुरा उहाँहरूले सन्देश छोडेर जानुभएको छ। यो सन्देश नै हामी सबैले चाहिँ अनुसरण गर्नुपर्ने देखिन्छ।
एउटा होनहार व्यक्तित्व हो जसले चाहिँ प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र कुनै बेला चाहिँ अञ्चलाधीशले समेत पञ्चायत विरोधी आन्दोलनमा आन्दोलनका सबै गतिविधिहरू त्याग गरेर जानुपर्छ भन्ने कुरा राखिरहँदा पनि अब यो प्रजातन्त्र नै मुलुकको निमित्त चाहिँ नै नभई नहुने व्यवस्था हो। त्यसैले चाहिँ नै यो मुलुक परिवर्तनका निमित्त चाहिँ नै अब मैले प्रजातान्त्रिक आन्दोलनलाई चाहिँ नै धोका दिनु हुँदैन भन्ने ठाडो जवाब दिएर चाहिँ नै प्रजातान्त्रिक आन्दोलनमा लाग्नुभयो र उहाँबाट हामीले चाहिँ नै यस्तै पाठहरू सिकेर जानुपर्ने अवस्था छ। उहाँ निस्वार्थ भावले चाहिँ नै समाज राष्ट्रको सेवा गर्ने चाहिँ नै एउटा असल चाहिँ नै नेताको रूपमा चाहिँ नै चिन्दछु।
खड्काको निधनले नेपाली कांग्रेस जिल्ला कार्य समिति दैलेखले आगामी 13 दिनसम्म कुनै पनि औपचारिक कार्यक्रम नगर्ने निर्णय गरेको छ भने खड्काको पार्थिव शरीरलाई स्थानीय लोकतान्त्रिक चोकमा श्रद्धाञ्जली सभा गरी श्रीस्थान स्थित आर्यघाटमा अन्त्येष्टि समेत गरिएको छ।
सार्वजनिक पद धारण गरेपछि अहिले हेर्ने धारणा अलिक फरक छ, काहीँ न काहीँ त्यसले केही कमाउनुपर्छ भन्ने छ। तैपनि उहाँ त्यही अवस्था हुँदा पनि बाढी पछि र त्यही आफ्नो घरमा देहत्याग गर्नुभयो। त्यसै गर्दै गर्दा नेता भनेको पद पैसा सधैँ स्थायी चिज होइन र समय अनुकूल नागरिकको बिचमा नागरिकै जीवनशैली बिताउनुपर्छ भन्ने जुन प्रेरणा छ, त्यो प्रेरणा हेर्दै गर्दा नेताको एउटा महत्त्वपूर्ण योगदान हो। र अब राजनीतिमा लाग्नेहरूलाई यसलाई गणेशबहादुर खड्कालाई साधक नेताको रूपमा हामीले त्यही भएर होला आज लाग्छ सबै दलका साथीहरू, सबै पार्टीका, सबै विचार समूहका साथीहरू जो आइरहनु भएको छ यो अन्तिम श्रद्धाञ्जली दिन, त्यसले पनि के देखाउँछ भन्दा उहाँ एउटा साधक त्यागी नेता हुनुहुन्थ्यो, गणतन्त्रका लागि लामो समय लड्नुभयो र गणतन्त्रकै दिन पाएर आज उहाँको यो लीला समाप्त भयो।
सदा यो चाहिँ सङ्घर्षशील व्यक्तित्व गणेशबहादुर खड्का हुनुहुन्थ्यो। आजको उहाँको निधन भएको छ, त्यसले चाहिँ दैलेखलाई निकै क्षति भएको छ। उहाँ एउटा साझा जस्तो व्यक्तित्व हुनुहुन्थ्यो। सबै दलका नेताहरू सबै उहाँलाई चाहिँ उहाँले त्यसलाई समेट्न सक्नुहुन्थ्यो। प्रजातन्त्र प्रेमीहरूसँग राम्रो सम्बन्ध राख्नुहुन्थ्यो। जिल्लाको विकास निर्माणमा एकता बनाउनका लागि, एकबद्ध हुनका लागि, जिल्लाको विकास निर्माणको एक हुनका लागि सबै सांसदहरूलाई एक बनाउन सक्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, वार्ता गर्नुहुन्थ्यो। त्यस्तो सरल र एउटा सरल स्वभावको धनी हुनुहुन्थ्यो उहाँ, सबैको साझा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई आज म सम्झिन चाहन्छु।
देश लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको 18औं उत्सव मनाइरहँदाखेरि 2062-63 सालको जनआन्दोलनमा नेतृत्व गर्नुभएका दैलेखी राजनीतिका शिखर पुरुष गणेशबहादुर खड्काको देहावसानले दैलेख भने शोकमा डुबेको छ।